पुर्केछु, अल्गो रहेछ यो पनि अल्गो रहेछ, अलिक पुर्केछु। अलि नजिक नजिक आउनु होला, घाम पनि त्यति छैन, अलि नजिक नजिक आउनु होला है। सबैजना अलि नजिक नजिक, यता उता पर बस्नेहरू त्यहाँनिर वर वर आउनु होला। अलिकति लामो लामो कुरा सुनाउँछु होला म, 2 मिनट चाहिँ, 2 मिनट जति चाहिँ, तर माइक चाहिँ जान्छ नै होला। ल ल शान्त रहिदिनु होला है। दुई चारवटा कुरा राख्छु, अलि इम्पोर्टेन्ट कुराहरू नै राख्छु होला होइन। यसो नल्याउनु डर लाग्यो मलाई, यो के आयो टोक्छ कि बा है। ल सबैजनालाई हार्दिक नमस्कार छ। आज यो भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिगण, यो कार्यक्रमलाई आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमका सरहरू, म्यामहरू, दाजुभाइ दिदीबहिनीहरू, सबै महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ जस्तो मलाई लागेको छ। सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, यो साकेला स्थान उपलब्ध गराइदिनु हुने यो साकेला स्थानका व्यवस्थापकज्यूहरू, साकेला सिली प्रदर्शन हुँदै थियो अघि म आउँदाखेरि, साकेला सिली प्रदर्शन गर्नुहुने सम्बन्धित किराँत राई आयोग काका कार्य समिति, कलाकार सम्पूर्ण, धरानबाट मैसँगै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण दमकमा हर्क साम्पाङ भन्ने मान्छे कस्तो रहेछ, के भन्दो रहेछ त्यो केटाले भनेर एउटा जिज्ञासाका साथ यहाँ आएर अघिदेखि पर्खिराख्नुहुने, मैले त्यहाँ हतार पनि गर्न लाउँदै थिएँ होइन, अनि मैले बोल्नुपर्ने नै हुन्छ, अनि छिटछिटो गरौँ है भन्दै थिएँ। अघिदेखि घन्टौँ भइसक्यो होला यहाँ उभिएर तपाईँहरूले चाहिँ नि हामीलाई सुनिराख्नु भएको छ। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी सबैजनालाई हार्दिक अभिवादन, सेवा, नमस्कार भन्न चाहन्छु। अब थुप्रै कुराहरू छन् छनदै, तर भनेर साध्य छैन। एक दुईवटा कुराहरू बुँदागत रूपमा मैले यहाँलाई सुनाउनु पर्छ। यतिका धेरै जिज्ञासाका साथ आउनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु सबैलाई। म एउटा कविताबाट सुरु गर्छु, बिचमा गीत पनि सुनाउँछु जस्तो लाग्छ है। गायक पनि हो म, बजारमा चाहिँ नचलेको, फेसबुकमा चाहिँ खुब चलेको फेरि गायक है। अघि बिहान मात्रै एउटा मैले रिलिज गरेको थिएँ, थुप्रो हिट भइराखेको छ। मेरो पेजबाट मात्रै हेरेको त 1200 त सेयर मात्रै रहेछ है। ल ध्यान दिएर सुनौँ है, नबोलिकन, सधैँ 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 भेट हुँदैन, भरे भोलि भेट भएको भए त हल्ला गर्दा पनि हुन्थ्यो होला। एउटा सानो कविता जस्तो है, अलि यो अल्गो भयो कि म पुड्के भएको हो है। ल, प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने। मान्छे बन, मान्छे बन तिमी हो 21औं शताब्दीको मान्छे, असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। अरूलाई कुल्चेर आफ्नो उचाइ बढाउने कुरीतिको अन्त्य गर तिमी, अरूलाई रुवाएर हाँस्ने चलनको अन्त्य गर। समाजको मात्रै नभएर यो पृथ्वी र ब्रह्माण्डको विविधताभित्रको आफ्नो र सबैको अस्तित्व नाता बुझ तिमीले।
प्रकृति जस्तो बन तिमी विभेद गर्न नजान्ने, संस्कृति जस्तो बन तिमी सबैलाई आफ्नो ठान्ने मान्छे बन, यो 21औं शताब्दीको असल प्रविधि बन तिमी प्रकृति र संस्कृतिलाई जोड्ने। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कविताले भन्न खोजेको कुरा मैले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, स्पष्ट छ। हामी यो देशमा विभेदको विरुद्ध लडिराखेका छौँ। छेत्री बाहुनले विभेद गर्यो, राई लिम्बूले विभेद गर्यो, कामी दमाईले विभेद गर्यो, यो त्यो भनिरहन्छौँ। हामी प्रकृति जस्तो बन्न सक्नुपर्छ। जस्तै यो हावा मलाई पनि शीतल छ, तपाईँलाई पनि शीतलै छ। अहिले एकछिन पानी पऱ्यो भने त्यसले तपाईँलाई पनि रोक्छ, मलाई पनि रोक्छ, कसैलाई त्यसले विभेद गर्दैन। त्यस्तो खालको एउटा साझा सोच विचारका साथ हामी अगाडि आउनु जरुरी छ। प्रकृति जस्तो बनाउनुपर्छ हामी, कसैलाई विभेद गर्न नजान्ने है। प्रकृति जस्तो बन्नुपर्छ, संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने।
तपाईँको मोबाइलमा पनि मेरोमा देखिन्छ। अब चाहिँ खुल्ला भयो ल, अब चाहिँ
संस्कृतिले कसैलाई पनि पर ढकेल्दैन है, ढकेल्दैन, त्यसले सबैलाई अँगाल्छ।
राम्रो आयो।
यो खालको मान्छे बन्नुपर्छ भन्ने अभियान हामीले चलाइराखेका छौँ। यहाँहरू सबैजनालाई म त्यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। श्रमको मात्रै कुरा गर्ने, खालि बेलचा र तपाईँको गैँतीको मात्रै कुरा गर्ने, पसिना काट्ने कामको मात्रै कुरा गर्ने भन्ने कुरा होइन। म सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, हामीले गरिरहेको श्रम अभियानको विशेषता भनेको विभेद रहित समाजको निर्माण हो। त्यो श्रम अभियानमा हामी एउटा ठुलो भाँडामा भात पकाइ खान्छौँ। कामीले पकायो कि दमाईले पकायो कि बाहुनले पकायो कि छेत्रीले पकायो कि राईले पकायो कि लिम्बूले पकायो, मगरले पकायो कि तामाङले पकायो भन्ने वास्ता हुँदैन। कसले कुन जातको मान्छेले पस्केर दियो पनि वास्ता हुँदैन। बाहुनले पनि थापेर खान्छ है, छेत्रीले पनि थापेर खान्छ, राईले पनि थापेर खान्छ, सबैले थापेर खान्छ। त्यो खालको विभेद रहित समाजको सिर्जना हामीले श्रम अभियानबाट गरिरहेका छौँ। मलाई थाहा छ दमक होइन यो देशको एउटा नमुना सहर हो। कसरी नमुना सहर हो भन्दाखेरि यहाँ सबै जात जातिका मानिसहरू, सबै धर्मावलम्बीहरू मिलेर बस्नुभएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन भनेर अघि भर्खर हामीले चाहिँ शहीदहरूको स्मरण पछाडि गायौँ। त्यो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको के हो त? गीत मात्रै हो त? खालि गीत भनेको गीतै मात्रै हो त? होइन। म सबैजनालाई भन्न चाहन्छु, म चाहिँ कस्तो मान्छे हो भने म गीत सुन्छु, मनले सुन्छु, गीत गाउँछु, मनले गाउँछु। भाषण गर्न जान्दिनँ, नेपालमा भाषण गर्न नजान्ने मान्छे म। जे बोल्छु मनमा जे आउँछ त्यो बोल्छु है। हामीले मनले गायौँ त त्यो गीत कि यसो गरेर सयौँ थुङ्गा फुलका हामी केटाकेटीले जस्तो गायौँ त, त्यसको अर्थ बुझ्यौँ बुझेनौँ हामी वयस्क होइन, बुढो भइसकेको मान्छेले, केटाकेटीले त नबुझ्न ठिकै छ है, त हामीले बुझ्नु जरुरी छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको सयौँ प्रकारका फुलहरूका एउटै होइन तपाईँको चाहिँ माला नेपाली हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा साझापनमा हामीले विश्वास गर्छौँ। यो श्रमदानको तपाईँको चाहिँ हाम्रो एउटा विशेषता पनि हो। म सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमको बारेमा यहाँहरूले धेरै कुराहरू मैले भन्दा धेरै यहाँ भनिदिनु भयो कि पूर्ववक्ता मित्रहरूले सबैजना।
र मुख नै भएको छैन रहेछ यहाँ त।
आउने बित्तिकै यहाँ मलाई दुबो दिएर एकजना चेलीले यहाँ म बसिराखेको बेला आशीर्वाद दिँदै हुनुहुन्थ्यो, दुबो जस्तै फैलिनु है भन्दै हुनुहुन्थ्यो। कता जानुहुँदै थियो, यता हुनुहुन्थ्यो भने हात हल्लाइदिनु, तपाईँ हो? हो है, तपाईँको आशिष लागोस्, तपाईँको आशिष लागोस्। म हरेक कुरा मैले अघि भने हरेक कुरा म सुन्छु, मनबाट सुन्छु होइन। एकछिन सुनिदिनुहोस्, एकछिन सुनिदिनुहोस्, मनले सुन्नुपर्छ, कानले सुन्ने होइन है, मनले सुन्नुपर्छ। म धेरै ठाउँमा भावुक पनि हुन्थ्यो नि, किन भावुक भएको थियो भन्दाखेरि मनले कुनै पनि कुरा चाहिँ गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि मनबाट मैले तपाईँको आशीर्वादलाई लिएँ, पक्कै पनि लाग्नेछ। हामी दुबोसरी फैलिएर जानेछौँ। हामी नेपालीहरू दुबोसरी फैलिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। गीत बजिराखेको थियो यहाँ भर्खरै, म थुप्रै गीतहरू बनाउँछु। मेरो खास ट्यालेन्ट भनेको चाहिँ म गीतकार हो।
गीतमा आधी घन्टा यसो गिटारसँग बस्यो भने एउटा बनाइदिइहाल्छ। यहाँ पनि एउटा गिटार लिएर त्यहाँ पर मलाई आधी घन्टा छोडिदिनु, यो भेलाको एउटा गीत तपाईँलाई सुनाएर मात्रै जान्छु। भन्नुको मतलब गीत बनाउने चाहिँ मेरो एउटा चाहिँ भनौँ न एउटा सोख पनि भन्नुपर्छ, कला पनि भन्नुपर्छ होला, तर त्यो गीत गतिलो चाहिँ हुँदैन है। एउटा गीत थियो पारा मिलेन होइन जेठा पारा मिलेन, त्यो गीतलाई भीषण मुकारम भन्ने गायकज्यूले मन पराउनु भयो र अलिक स्लो टोनमा मैले गाएको थिएँ, त्यसलाई चाहिँ अलिक फास्ट बनाएर नाच्ने तरिकाले बनाउनु भएछ। त्यो गीत यहाँ बज्दै थियो म आउँदाखेरि। पारा कसरी मिलेन त, के भएर मिलेन भन्दाखेरि म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने है। पारा मिलेन जेठा पारा मिलेन है। तिमी उड्छौ, तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन माइला पारा मिलेन। तिमी गनाउँछौ, तिमी गनाउँछौ विदेशी अत्तर, अत्तर भनेको सेन्ट क्या, पर्फ्युम, कतिलाई त्यो पनि थाहा रहन्छ के भनेको अत्तर, के अचार भन्नु नि भन्ने हुन्छ होइन, अत्तर भनेको चाहिँ पर्फ्युम है। तिमी गनाउँछौ विदेशी अत्तर, असिन पसिन धुलोमा हजुर हिलोमा हजुर, म त लतपत, पारा मिलेन साइला पारा मिलेन है। तिमी कुद्छौ, तिमी कुद्छौ होइन गफैले, ठुल्ठुलो गफैले, म त तपाईँको चाहिँ उभिन्छु, म उभिन्छु, म त उठ्छु गरेर आफैले, पारा मिलेन काइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिड र पाखामा, पारा मिलेन कान्छा एउटै पारा मिलेन। यो गीतको शब्दहरू हो। यसले हानेको व्यङ्ग्य नेपाली समाजले बुझिसकेको छ। मलाई तपाईँहरूले जसरी लिनुहुन्छ, कतिले धेरै बोल्छ भनेर लिनुहुन्छ, म धेरै बोल्दिनँ खासमा है। अघि तपाईँ गफ गर्न आउनुहुन्छ, झिझो लागेर उता भागिहाल्छ है। म धेरै बोल्दिनँ। रिसाउँछ हर्क साम्पाङ भन्ने पनि छ, म रिसाउँदिनँ। तपाईँ बरु धेरै रिसाउनुहुन्छ। यहाँ एकछिन सङ्गत एकछिन गर्नु त, म हाँसिराखेको हुन्छु। आरोप विभिन्न लाउँछन्, तर वास्तवमा म को हुँ र के हुँ भन्ने कुरा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि म एउटा सानो मान्छे हो, सबै नेपालीको मनमा अटाउन सक्ने सानो मान्छे हो, जसको नाक थेप्चो छ है। त्यसमा मेरो दोष छैन होइन, थेप्चो नाक सहित म जन्मिएँ त मेरो दोष छ त त्यसमा छैन। त्यसले गर्दाखेरि चुचो नाक हुनेहरूले यसको त नाक थेप्चो रहेछ, यसको कुरा के सुन्नु नभनिदिनुहोस् फेरि है। यसको त नाक लामो रहेछ, त्यसलाई त म कुरा सुनाउँदिनँ, त्यसलाई म बोलाउँदिनँ, म पनि भन्दिनँ है, म पनि भन्दिनँ। मेरो भिजन के हो त्यो बुझ्नुहोस्, मैले भन्दै गरेको आवाज के हो त्यो बुझ्नुहोस्, मैले उच्चारण गरेको शब्दको अर्थ के हो, त्यसको भाव के हो, त्यसको गहिराई के हो त्यो बुझ्नुहोस् है, त्यो बुझ्नुहोस्। म यो देशको राजनीति र नेताको परिभाषा परिवर्तन गर्न आएको मान्छे हो। मैले त्यसो भन्दा ठुलो गफ गर्यो यसले भन्दै थियो, बिस्तारै थाहा हुन्छ, बिस्तारै बिस्तारै थाहा हुन्छ है। त्यो पारा मिलेन भन्ने गीतमा त्यही कुरा थियो। म पनि धरान उपमहानगरपालिकाको नगर प्रमुख हो नि है। 1-1.5 करोडको गाडीमा घर सैर गरेर चाहिँ कलम मात्रै हल्लाएर खाँदाखेरि हुने हो नि होइन। असिन र पसिन त्यो चाहिँ हिलोमा त्यो भिडमा के त्यो बाँदर चमेरा जस्तो झुन्डिनु गएको भन्दाखेरि म आएको छु मेयरको पदमा जागिर खानलाई मात्रै आएको छैन, म यो देशको राजनीति र नेताको परिभाषा दुईटै परिवर्तन गरेर छाड्छु भन्ने सङ्कल्पका साथ आएको व्यक्ति भएको कारणले त्यो पारा नमिलेको हो, त्यो पारा नमिलेको। म यहाँहरूलाई त्यो भन्न चाहन्छु है। त्यो भएको कारणले गर्दाखेरि पारा नमिलेको। यहाँहरू सबैजनाले बुझिसक्नु भएको छ, मैले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्छ। साकेला सिली नाचेर देखाउँदै हुनुहुन्थ्यो कि कलाकारज्यूहरूले। साकेला सिली भनेको श्रम हो। त्यो सिलीमा हेर्नुहोस्, धान रोपेको, धान काटेको, घाँस काट्न गएको होइन, यस्तै यस्तै कर्मको चाहिँ तपाईँको अनुकरण त्यो चाहिँ त्यहाँनिर प्रदर्शन देखिन्छ त्यहाँ। त्यो साकेला सिलीले श्रम गर, श्रम गर, श्रम गर, शब्द बिनाले कलाले श्रम गर, श्रम गर, श्रम गर भनेर मलाई चाहिँ भनिरहेको जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रममा विश्वास गर्छु म, र श्रममा विश्वास गरौँ हामी। र श्रम र श्रमदान दुईटा कुराको अर्थ हामीले बुझौँ। श्रम भनेको पेटको लागि गर्ने चिज हो, श्रमदान भनेको देशको लागि गर्ने चिज हो है। श्रम भनेको पेटको लागि गरिन्छ, आफ्नो घर परिवारको लागि गरिन्छ, आफ्नो जीविकोपार्जनको लागि गरिन्छ भने श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। ओ लाइन गयो,
हल्लियो हल्लियो हल्लियो।
लाइन गयो, अल्छी लाग्यो।
फुलमान गयो,
पनि भन्नु पर्यो मेयर साहब।
फुलमान गयो जस्तो।
यो अब म त्यसमा पनि आउँछु, त्यसमा पनि आउँछु।
ल त्यसमा तुरुन्तै आइहालौँ त।
पर बस्ने गरे बस खोइ कता गयो? रमाइलो भयो, लाइन जानु रमाइलो हो नि त, यो रमाइलो हो। लाइनै गएको रहेछ। ए हेलो हेलो, ए अलिअलि आयो कि के हो? पुरै चाहिँ आइसकेको रहेनछ नि। ल अलिक साउन्ड मिलाइदिनुपर्छ कि क्या हो? भोल्टेज नपुगेको? हेलो, भोल्टेज नपुगेको? ए ल ल छोडिदिनु दाइ चाहिँ। हेलो, ल सुनिन्छ? बोर पनि लागिसक्यो होला, कति भाषण सुन्नु होइन? खोइ त। हेलो,
ल अहिले चाहिँ लाइन गएको छ। फुलमानलाई हटाइसकेपछि चाहिँ लाइन गएको छ है। यहाँनिर हितेन्द्रले के गर्दैछ?
यो हर्क साम्पाङ बोल्न आयो भनेर। ल सबैजना एकचोटि फेरि आइदिनुहोस् यता नजिक, दुई चारवटा कुरा सुनाउनु पर्ने भयो। ल अब हल्ला नगरी सुनिदिनुहोस् है। कि बोर लाग्यो कि? ए बोर पनि लाग्न सक्छ फेरि। त्यसले गर्दाखेरि मैले भन्दै थिएँ, हामीले श्रम गरौँ, श्रमदान पनि गरौँ है। तर हाम्रो नेपाली समाज चाहिँ कस्तो भइदियो भन्दाखेरि श्रम गर्ने मान्छे सानो होइन, गफ गर्ने मान्छे ठुलो। राम्रो गफ गर्यो भने त्यो चाहिँ मान्छे ठुलो सिपालु बाठा रहेछ भन्ने, काम गर्ने मान्छे चाहिँ सानो, त्यो केही नजान्ने भनेर हेला गर्छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामी सबै मिलेर यो समाजको सोच विचारलाई, समाज भनेकै तपाईँ हाम्रो सोच विचार हो, यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। मिठो गफ गर्ने मान्छे हो भन्दा होइन, मेहनत गर्ने मान्छे, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। त्यसतर्फ चाहिँ हामीले समाजलाई लैजानुपर्छ भनेर पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भर्खर लाइन गयो, प्रधानमन्त्रीज्यूको निवास पनि यतै छ अरे भन्ने सुने मैले यहाँ खुसुक्क हो। म मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजी तपाईँको चोकमा लाइन गइराखेको छ है, अहिले आधी घन्टा पर्खेर आयो, फेरि गइहाल्छ कि, लाइभ पनि भइराखेको, अलिक लाज पनि हुनुपर्छ, लाज पनि हुनुपर्छ होइन। हाम्रो धरानमा त जाँदैन कि जान्छ, गयो भने घेरिहाल्छ। मैले दिएँ आदेश। अब यो लाइन जाने कुरामा के भन्ने होला र त्यो तपाईँहरूलाई थाहा छँदैछ, किन गइराखेको छ होइन, कसरी गइराखेको छ भन्ने बारेमा। अब भ्रष्टाचारले गर्दाखेरि चाहिँ नि अब देश एकदम जीर्ण अवस्थामा पुगिराखेको छ होइन, निभ्न लागेको दीप जस्तो भएर चाहिँ नि हामी बाँचिराख्नु परेको छ। डाँडाको जुन के अरे डाँडाको घाम भने जस्तो भइसकेको अवस्था छ। यसलाई पनि हामीले बुझ्न जरुरी छ। तर यो विषयमा म त्यति धेरै बोल्न चाहन्न। अब यो श्रमदान गर्ने टिम बनाउँ भनेर म यहाँ आएको, हामी यहाँ आएको। सुशासनका लागि पहल गर्ने, विचार गर्ने टिम, आवाज उठाउने टिम बनाउँ भनेर म यहाँ आएको। चेतना र पसिना, विचार र औजार, यो दुईटा कुराको क्रान्ति हामीले अब सुरु गरिसकेका छौँ। त्यो कुरामा तपाईँहरू जोडिनु होला। म तपाईँहरूलाई वचन दिन्छु, म तपाईँहरूलाई कहिले पनि ढुङ्गा हान्नका लागि बोलाउँदिनँ। मैले तपाईँहरूलाई जति बोलाउँछु त्यो यो देश निर्माण गर्नका लागि होइन, ध्वंसका लागि, बिगार्नका लागि, भत्काउनका लागि नभएर होइन, बनाउनका लागि, पसिना बगाउनका लागि र सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि म बोलाउँछु। तपाईँहरू आउनुहुन्छ यो अभियानमा कि आउनुहुन्न? कतिलाई त लागेको होला म त पार्टीको यो लेभलको मान्छे कहाँ है, म त यो है, म त ठुलो नेता भनिरह होला। छोडिदिनुहोस्, छोडिदिनुहोस्। होइन, मैले जे भनिराखेको छु, मैले भनेको मार्गमा यो देश तुरुन्तको तुरुन्त हिँडेन भने पछि थाहा हुन्छ है। 27 खर्ब लेख्न पनि आउँदैन होला कतिजनालाई त, 27 खर्ब होइन, 27 खर्ब विदेशी ऋण लिएर हिँडिरहेको मुलुक, कर्मचारीलाई तलब दिन नसकेर विदेशी ऋण लिएर कर्मचारीलाई तलब खुवाउँदै बाँचिरहेको यो मुलुक, यस्तो देशमा तपाईँ हामीले आफ्नो पाखुराको दममा विकास गर्नुपर्छ, श्रमदान गरेर विकास गर्नुपर्छ, विदेशी ऋण लिनु हुँदैन भन्ने एउटा अभियान हो हाम्रो श्रमदानको अभियान। यो अभियानमा तपाईँहरू जोडिने हो कि होइन? नत्र ऋण लिएरै भात खाउँ है, ऋण लिएरै तपाईँको चाहिँ के अरे होइन गहना लगाऊ, ऋण लिएरै लुगा लगाऊ, ऋण लिएरै चाडबाड मनाऊ। तर त्यसरी दिन हाम्रो चाहिँ जीवन हाम्रो बित्दैन। म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले यो श्रम अभियानमा अब म यो त त्यो नभनिकन एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र श्रमदानको अभियान र तपाईँको चाहिँ मैले भने चेतनाको अभियान, चेतना र पसिना, औजार र विचार, यो दुईटै कुराको अभियान हामीले सञ्चालन गर्नुपर्छ। अघि भर्खरै यहाँनिर चाहिँ स्वतन्त्र युवा समाजका चाहिँ एकजना सरै आएर बोल्दै हुनुहुन्थ्यो, बडो खुसी लाग्यो। म बिर्तामोडको हुनुहुन्छ कि दमकको हुनुहुन्छ, कुन त हुनुहुन्छ, एकछिन म जाने बेलामा परिचय गर्नेछु उहाँसँग। त्यस्ता युवाहरू है, त्यस्ता युवाहरू अब चाहिँ यो त्यो नभनिकन विभाजनका पर्खालहरू टेकेर माथि उठेर अब हामीले एक भएर यो देशको चाहिँ रक्षाका लागि, यो देशको उन्नति प्रगतिका लागि, यो देशको उत्पादन र निर्माणका लागि अब हामी एक बन्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु म तपाईँहरूलाई। अब श्रमदानको अभियान किन सञ्चालन गर्नुपर्ने त? विकास त ठेकदारले गर्दा पनि हुन्थ्यो होइन? कतिले भन्छ ए हेर डोजरले खन्दा भइहाल्ने होइन, किन मान्छेलाई खनाएको? यहाँ सुन्नु है सबैले, डोजरले गर्दा हुने काम किन श्रमदानले गरेको भन्नुहुन्छ? ठेकदारले गरेको काममा चेतनाको विकास हुन्छ? हुँदैन। जनसहभागिता हुन्छ? हुँदैन। जुन विकासमा जनताको सहभागिता हुँदैन, जनतालाई त्यो विकासको अपनत्व हुँदैन भने त्यो विकासलाई विकास भन्नै सकिँदैन। भौतिक विकासका सँगसँगै, निर्माणका सँगसँगै, उत्पादनका सँगसँगै चेतनाको विकास हुनु जरुरी छ। तपाईँ र मेरो बिचको चाहिँ एकता मजबुत हुन जरुरी छ है। तपाईँ र म बिचको चाहिँ एउटा होइन निकटतम सम्बन्ध स्थापित हुन जरुरी छ। त्यो काम श्रमदानले गरिरहेको छ। त्यसले गर्दाखेरि श्रमदानले के गर्छ? चेतना सहितको विकास गर्छ। तर ठेकापट्टामा लगाएको चाहिँ विकासमा के को चेतना हुन्छ? त्यहाँ केही चेतना हुन्छ? फाइदा कति निकाल्ने भन्ने मात्रै हुन्छ होइन? 1 करोडको ठेकामा 2 करोड फाइदा निकाल्न पाए त अहिले त अझै के हुन थाल्यो भन्दाखेरि एउटै एयरपोर्टमा चाहिँ 10 अर्ब जति यसो चाहिँ निकाल्नु पाए त होइन भन्नेतिर गइसक्यो। तर श्रमदानबाट गर्ने तपाईँको विकासमा भने त्यो हुँदैन, श्रमदानमा हुन्छ त देशभक्ति हुन्छ। मैले तपाईँहरूलाई टीका मान्छेहरूलाई श्रमदानमा बोलाएँ भने देशको माया लागेर तपाईँ आउने, मेरो अनुहार मन पराएर आउने होइन।
है। र देशका लागि पसिना तपाईँले 15 दिन देशका लागि पसिना बगाएर हेर्नुहोस्, देशको माया तपाईँलाई 15 दिन अगाडि जति लाग्थ्यो त्योभन्दा धेरै गुणा धेरै तपाईँलाई चाहिँ देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई श्रमदाता बन्नका लागि आह्वान गर्नका लागि पनि म यहाँ आज आएको छु है। दुई चारवटा भाषण सुनाउने, यसो चाहिँ दुई चारवटा कुराहरू सुन्ने भन्ने कुरा होइन, मैले तपाईँहरूलाई बोलाउन आइरहेको। यो देशको आर्थिक अवस्था कस्तो छ अहिले हामीलाई थाहै छ नि होइन। दमक नगरपालिका होला यो है, दमक नगरपालिकामा पनि जानुहोस् न, त्यहाँनिर पैसा माग्न जानुहोस् न, छैन पैसा। अहिले आउँदाखेरि धुलो बाटोमा आयो, पैसै छैन, के अनि गर्छ त्यसले? म पनि तपाईँको चाहिँ होइन एक ठाउँको मेयरै भएको कारणले मलाई थाहा छ पैसा छैन। अब यो चाहिँ प्रधानमन्त्रीको निवास यहाँ चुनाव क्षेत्र भएको कारणले उहाँले अलिअलि खनाउनु भएको छ कि कोन त होइन, तर आफ्नो ठाउँमा मात्रै खनाउनुलाई पनि विकास भनिँदैन। म चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि यहाँबाट भन्न चाहन्छु, मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, रोल्पा रुकुमको अवस्था कस्तो छ, त्यहाँनिर कर्णालीमा तुइनमा झुन्डेर विद्यार्थीहरू स्कुल गइरहेको देख्छु, उहाँहरूको अवस्था कस्तो छ त्यो पनि नेपालै हो होइन र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीसँग प्रशस्त बजेट नभएको कारणले, प्रशस्त तपाईँको चाहिँ आम्दानी पब्लिकसँग भए पो बजेट हुन्छ। त्यो बजेट भनेको के हो भन्दाखेरि बजेट भनेको ट्याक्स हो, तपाईँहरूलाई लगाउने ट्याक्स होइन। अब एउटा चाहिँ बेरोजगार मान्छे, बेरोजगार नेपाली जनतालाई कति ट्याक्स लगाउने त सरकारले? ऊ आफै बेरोजगार छ होइन, बिराम पर्यो भने तपाईँको छैन भरे उसको एक्सरे गर्ने होइन, दबाई खाने पैसा छैन उसँग, अनि त्यो खालको मान्छेलाई कति ट्याक्स लगाउने सरकारले? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब बजेट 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 भन्दै बजेट भन्ने कुराको आशामा पनि हामी बाँच्नु हुँदैन। तपाईँ हाम्रो दुई हात नै हो बजेट। तपाईँसँग दुई हात छ, देखाइदिनु त छ कि छैन? ए थुप्रो बजेट रहेछ यहाँ, मैले थुप्रो बजेट देखेँ है। त्यो दुई हात भइन्जेलसम्म तपाईँ कहिल्यै पनि तपाईँको छैन भोको र नाङ्गो हुनु हुँदैन, तपाईँ कहिले पनि तपाईँको छैन गरिब होइन। म सबैजनालाई त्यो भन्न चाहन्छु। हामी त्यो भएको कारणले गर्दाखेरि चाहिँ चेतना सहितको विकास, यो श्रमदानले के गर्न सिकायो नेपालमा नेपालीलाई भन्दाखेरि अल्छी गरेर बसिरहेको थियो नि मान्छे, त्यसलाई चाहिँ काम गर्न सिकायो। अनि काम चाहिँ जस्तै काम गर्दाखेरि पनि सानो भइँदैन रहेछ भन्ने पनि सिकायो है। ढुङ्गा बोक्दाखेरि पनि केही नहुने रहेछ होइन, के अरे माटो खन्दा पनि केही नहुने रहेछ भन्ने कुरा सिकायो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, जसरी साकेला सिलीले हामीलाई काम गर्न सिकाइरहेको छ मैले अघि भने, त्यसरी नै तर साकेला सिलीले चाहिँ भाषण गरेर गीत गाएर शब्दले बोलेर सिकाउँदैन, उसले देखेर सिकाउँछ। त्यसरी नै तपाईँको चाहिँ हाम्रो श्रम अभियानले पनि हामीलाई काम सिकाइरहेको छ। हामीले चाहिँ यस्ता नानीहरूलाई, बालबालिकाहरूलाई हामीले श्रमको शिक्षा दिनुपर्छ। अब किताब पनि पढ, विद्वान पनि बन, इन्जिनियर पनि बन, डाक्टर पनि बन, पाइलट पनि बन, के के बन्छौ भन, तर श्रमदान पनि गर। माटोदेखि नभाग। माटो भनेको मैला होइन, होइन, यो देशको माटो हो, यो देश भनेको तिम्रो हो भनेर हामीले सिकाउन जरुरी छ। म त्यो पनि भन्न चाहन्छु, सबैजनाले हामीले त्यो खालको होइन भूमिकामा रहौँ भन्न चाहन्छु। बोर लाग्यो होला, बोर लाग्यो, घामले पोल्यो, म पनि त्यहीँ आएर भाषण गरौँ कि जस्तो लागिरहेछ है। किनभने साउदीमा मेरो दाजुभाइ चाहिँ यसको 10 गुणा गर्मीमा चाहिँ काम गरिराख्नु भएको छ कि, अनि म पनि त्यसरी रापिनु पर्यो भनेर बगरमा कुदिन्छु ढुङ्गा बोकेर है। तपाईँहरूलाई पनि पोल्यो होला आज घामले है, जति पोल्छ पोलोस्, रातो भएर जानु, खरिलो खरिलो भएर जानु घर। म त्यो भन्न चाहन्छु, आज यतिखेर व्यवस्था परिवर्तन गरेर अब फेरि चाहिँ अर्कोतिर जानुपर्छ भनेर पनि आन्दोलन भइरहेको। म चाहिँ व्यवस्था भन्दा पनि हाम्रो अवस्था परिवर्तन गरौँ कि भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? हो, आन्दोलन भइराखेको छ यतिखेर, कतिजनाको टाउको फुटिसक्यो है, मेरै टाउको फुटे जस्तो लाग्छ, अरूको टाउको फुट्छ मलाई दुख्छ है, धुरु धुरु रुन्छु घरिघरि बोल्दै गर्दा, ए छोरा मान्छे भएर किन रोएको भन्छ। म भन्ने गर्छु, म रोएको कहाँ हो र? आँसु त यो देशको थियो, आँखा मात्रै मेरो आँखा सापटी लिएर देश रोएको भन्छ है। अब फेरि आउँदैछ है। अब यतिखेर कतिजनाको टाउको फुटिसक्यो होइन, हेरेको छुइनँ, फुट्दैन होला पक्कै पनि है। कति राउन्ड चाहिँ अश्रु ग्यास फाल्यो होला, कहाँ के हुन त भयो नि त। एउटा नेपालीले अर्को नेपालीले कहिलेसम्म घोक्र्याउने, एउटा नेपालीले अर्को नेपालीलाई कहिलेसम्म चाहिँ तपाईँको कुट्ने र काट्ने, कहिलेसम्म मार्ने? यो मारामारको सिलसिला कहिले गएर टुङ्गिन्छ त यो देशमा? म तपाईँहरूलाई उत्तर दिन चाहन्छु, यो प्रश्नको चाहिँ उत्तर दिन चाहन्छु। जबसम्म हामी सबै मिलेर पसिना बगाउने, पसिनाको श्रमदानको क्रान्ति गर्दैनौँ तबसम्म रगत बगिनै रहन्छ। त्यसले गर्दाखेरि यहाँ माथि एउटा नारा छ, यो मेरो के अरे गीत हो, त्यो गीतको एउटा शब्द छ, रगत होइन, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फैलाऊ लेख्नु भएको छ, त्यो फैलाऊ होइन फलाऊ यो देश है, श्रम रोपी लह लह फलाऊ यो देश। कतिखेर झगडा हुन्छ भन्दाखेरि जब अभाव हुन्छ नि झगडा हुन्छ। हामी यहाँ सबैले भात खाएर आएका छौँ, तर 15 दिन बाउ छोरा बिचमा झगडा हुन्छ। झगडा केले गराउँदो रहेछ? अभावले झगडा गराउँछ दाजुभाइ दिदीबहिनीहरू। त्यो अभाव किन भयो भन्दाखेरि हामीले श्रम गरेनौँ नि त। माटो छुनु भनेको त त्यो त किसान हुनु, आजै गोबर छुने हो त्यो त है। भन्यौँ हामीले चाहिँ हाम्रो खेतबारी बाँझो राख्यौँ, हाम्रो खेतबारीमा हामीले के गर्न थाल्यौँ? खोलाको मिस्किटी यसरी लिएर लगाउनु थाल्यौँ अनि घडेरी बनाएर प्लटिङ बनाएर बेच्दैछौँ कि छैन? नढाँटी भन्नुहोस्। हो, त्यसले गर्दाखेरि हामीसँग खानेकुरा छैन, खानेकुरै छैन, लाउने कुरा छ छैन होइन। यहाँनिर तपाईँको चाहिँ 70% भन्दा धेरै त हामीले आयात गरेको कपडा लगाएर बसिरहेका छौँ। यो मोबाइल यो चाहिँ कहाँबाट किनेको यो फोनहरू हाम्रो हो? होइन है, हाम्रो देशमा केही पनि छैन, हाम्रो देशमा केही पनि छैन। तपाईँको नाङ्गो शरीर, मेरो नाङ्गो शरीर, र त्यो नाङ्गो शरीर भित्र चाहिँ लुकिरहेको एउटा लाजले होइन, लुकिरहेको एउटा मान्छे मात्रै नेपाली हो हामी, त्यो मन मात्रै नेपाली हो। त्यसो भएको कारणले गर्दाखेरि उत्पादन गर्नुपर्छ भनेर म कराइरहेको छु। म यहाँ काम नभएर, समय धेरै भएर रमाइलो गर्न लागेको होइन है, रमाइलो गर्न लागेको होइन। म यहाँ आज बोलेर गइसकेपछि 10 जना मान्छे मात्रै पनि मैले दमकमा के अरे जगाउन सकेँ, उठाउन सकेँ र श्रमदाता बनाउन सकेँ भने म यहाँ आएको यो कार्यक्रम सफल भएको भनेर मान्नेछु है। हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी छौँ, पापी छौँ। यो चारवटा रोग छ हाम्रो। नम्बर 1 मा हामी अल्छी छौँ। अल्छी नभए पनि हामी फेरि स्वार्थी छौँ। काम त गर्छु तर मलाई हुनु पर्यो नि, मेरो के हो मलाई छैन, हुँदैन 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 है। लोभी छौँ हामी, कति लोभ गर्ने होइन, कति लोभ गर्ने होइन। यति चामलको भात खाने होला हामीले होइन, एक बोरा चामलको भात खाने मान्छे यहाँ कोही छ? हात उठाउनु त छ छैन। क्विन्टलका क्विन्टल सुन बोकी हिँड्नुपर्ने है, मनभरि पाप लिएर बस्नुपर्ने, तँलाई त राम्रो बोलिस् त्यहाँ तँलाई है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु यो चारवटा बिरामी जुन हामीलाई लागेको छ नि, अल्छी, स्वार्थी, लोभी र पापी, यो चारवटा रोगबाट पनि हामी अब मुक्त हुनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म त्यो भन्न चाहन्छु। र त्यो सम्पूर्ण कुराहरूलाई एउटै विधिबाट हामी गर्न सक्छौँ, त्यो श्रमदानको विधिबाट गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू छन्, सबै कुरा नराखौँ, नभनौँ। यो भ्रष्टाचार, घुसखोरी, कमिसन भन्ने कुरा सुन्दा सुन्दा हैरान भइयो, हैरान भइयो। अब यसलाई तह लगाउनका लागि पनि हामी अब एउटा टिम बनाउनु जरुरी छ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, म चाहिँ मिसन टुडे र मिसन राइट now गर्ने मान्छे हो, तर लोकतन्त्रमा होइन आवधिक चुनावहरू हुने गर्छन्। हामी अब देशैभरि सङ्गठित हुनु जरुरी छ। दमकमा पनि हाम्रो चाहिँ उम्मेदवारी होस्, दमकको चाहिँ प्रत्येक वडामा, नगरमा होस्, यहाँको निर्वाचन क्षेत्रहरूमा पनि हाम्रो चाहिँ उम्मेदवारी होस्। तपाईँहरू इमान्दार हुनुहुन्छ, तपाईँहरू बेदाग हुनुहुन्छ, तपाईँ काममा विश्वास गर्ने, तपाईँहरू श्रमदानमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने अब जोडिनुहोस्।
है। म धरानको मान्छे, म धरानको नेतृत्व गर्न सक्छु, दमकको नेतृत्व गर्न सक्दिनँ, सबैतिर गर्न सकिँदैन। दमकको नेतृत्व दमकबाट तपाईँको चाहिँ चुनेर आउनुपर्छ। हामी अब एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठनले चुनावमा भाग लिन्छ। यो देशको चाहिँ भ्रष्टाचार, यो घुसखोरी र कमिसन तन्त्र, यो जति पनि व्यक्तितिर चाहिँ तपाईँको विकृति विसङ्गतिहरू छ, जुन चाहिँ राजनीतिक हिसाबले संस्थागत भएर बसेको, त्यसको जरा कसैले उखेलेर फाल्न सक्छ भने त्यो व्यक्ति भनेको हर्क साम्पाङ नै हो, लेखेर राख्नुहोस् है। तपाईँहरूले मलाई तर साथ दिनुपर्छ, तपाईँहरूले साथ दिनुपर्छ। अरूको भाषण मात्रै हो, खुड्की हेरेर चाल पाइन्छ। ढुङ्गा बोकी बोकी विश्व रेकर्ड राख्ने मान्छे हौँ हामी है। हामी जे बोल्छौँ गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। र त्यो तपाईँको चाहिँ यात्रामा, त्यो तपाईँको सुशासन र विकासका यात्रामा, त्यो उत्पादन र निर्माणका यात्रामा, त्यो तपाईँको चाहिँ नौलो भविष्य, देशको भविष्य लेखनको यात्रामा तपाईँहरूले मलाई साथ दिने कि नदिने, त्यो सोध्नको लागि पनि म आज यहाँ तपाईँहरूको नगरमा आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनी, अब हामी, मैले अघि भनिसकेँ, 84मा स्थानीय तह सबैतिर हाम्रो चाहिँ तपाईँको चाहिँ अभियानको तर्फबाट हाम्रो उम्मेदवारी हुन्छ, तपाईँहरूबाट छानेर आउनुपर्छ है। दमकको मेयरको उम्मेदवार धरानबाट मैले लिएर आउने होइन, तपाईँहरू माझ भएर चुनेर आउनुपर्छ होइन। दमकका चाहिँ स्थानीयदेखि लिएर यहाँनिर विभिन्न खालका चाहिँ प्रदेश र सङ्घमा पनि हाम्रो चाहिँ उम्मेदवारीहरू हुनेछ। अब राजनीति गर्न आँटेको के हो यो केटाले भन्नु होला है, त्यसलाई राजनीति भन्छ भने राजनीति नै छैन है। हामी अगाडि बढ्नुपर्छ, हामी जस्तो काम गर्ने मान्छे माथि पुग्नु पर्यो नि, कि परेन? सगरमाथाको देश होइन, सगरमाथाको देश, हिमालय हिमाल भएको देश, त्यो हिमालमाथि चढेर सारा संसार हेर्न पर्ने ठाउँमा, हेर्न सकिने ठाउँमा टावरहरू बनिराखेको देश कतिको चल्दैछ? के को आवश्यकता थियो होला, तर भयो छोड्नु, नभन्नु है, नभन्नु भयो। पब्लिकलाई तपाईँको छैन है, भिजिट भिजा भन्ने कुराहरू पनि आइराखेको छ। बिहानको मेरो गीत सुन्नुभयो। अब सुशासन उहाँहरूबाट हुँदैन, सुशासन हुन्छ त सानो मान्छेबाट हुन्छ। तपाईँ जस्तो सानो मान्छेबाट हुन्छ, म जस्तो सानो मान्छेबाट हुन्छ। ठुलो मान्छेले गर्ने भनेको त यो देशमा राजनीति मात्रै हो है। ठुलो मान्छेले यो देशमा गर्ने भनेको त के हो? राजनीति मात्रै हो है। उहाँहरू भाषण गर्नुहुन्छ तर काम गर्न सक्नुहुन्न। भिजन छैन एउटा कुरा, देशभक्ति छैन मनमा अर्को कुरा। त्यति भइसकेपछि तपाईँको फेरि भ्रष्टाचार गर्नु र कमिसन खानु, घुसखोरी गर्नु, मान्छे बेच्नु होइन, यो भन्ने कुरा ठुलो कुरो रहँदैन रहेछ। तर हामी जस्तो मान्छे जो काममा विश्वास गर्छौँ नि, यस्तो मान्छेले गर्न सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, समय आयो, अब समय आयो, समयले तपाईँलाई बोलाइरहेको छ। अब हामी अर्कै तरिकाले अर्कै सिराबाट अगाडि बढ्नुपर्छ। आदरणीय दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस्तो एउटा टिम बनाऊ जुन टिमले पसिनामा तपाईँको चाहिँ विश्वास गरोस्, पसिना बगाएर खानु, खानेकुरामा विश्वास गरोस्, यताको कुरा उता फिटिङ गरेर, उताको कुरा उता सेटिङ गरेर बिचौलिया बनेर लाखौँ करोडौँ खाने कुरामा विश्वास नगरोस्। अरूले अलिकति दिन्छ, अलिकति माथि ठुलो भत्काउँछ, सानो चोइटा म पाउँछु र त्यो चोइटाले जिउ पाल्छु भन्ने किसिमले पनि हामी नबाँचौँ। त्यस्ता खालका मान्छेहरू हामी यहाँ छैनौँ पनि जस्तो लाग्छ। यदि छौँ भने पनि हामी चेन्ज हुनुपर्छ। तपाईँहरू चेन्ज कसरी हुन सक्नुहुन्छ भने श्रमदानमा आउने गर्नु, श्रमदान सुरु गर्नु। देशका लागि तपाईँ मरिमरि पसिनै पसिना भएर जुन खट्नुहुन्छ नि, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ देश भनेको के रहेछ। म सबैलाई त्यो पनि भन्न चाहन्छु। र यी सबै कुरा गर्नका लागि अब हामीले एउटा टिम बनाउनुपर्छ। त्यो टिममा तपाईँहरू पनि जोडिनुहोस्। मैले अघि भनिसकेँ, अब यो आउँदो 84मा हामी देशैभरिबाट उम्मेद्वार खडा गर्छौँ, देशैभरि चुनाव पनि जितेर देखाउँछौँ होइन। तपाईँलाई विश्वास लाग्ला नलाग्ला, तर झुटो बोल्दैन यो सानो केटाले होइन। यो सानो केटाले तपाईँको चाहिँ भनेको कुरा झुटो हुने छैन। किनभने बिउजाउनका लागि, बोलाउनका लागि र सही मार्गमा जानुपर्छ है भन्ने आह्वान गर्नका लागि आएको म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, अब धेरै कुरा नभनौँ, स्वर सुक्न आँट्यो होइन, फेरि भरेका र बेलुका गीत पनि त गाउनु पर्यो होइन, गीत पनि गाउनु पर्यो, फेसबुकबाट पनि जगाउनै पर्ने हुन्छ, नाचेर पनि जगाउनै पर्ने हुन्छ, गाएर पनि जगाउनै पर्ने हुन्छ। तपाईँ हामी सबैजना अब एक ढिक्का भएर अगाडि बढ्नु, म त्यो भन्न चाहन्छु है। हाम्रो प्रतिस्पर्धा चाइना र इन्डिया हुनुपर्छ, चाइना र इन्डिया विकासमा है। एमाले र कङ्ग्रेस के के जाति भनेर चाहिँ हामीले चाहिँ त्यतातिर हाम्रो होइन, हाम्रो उद्देश्य भनेको चाइनालाई जितेर देखाउने हो, चाइनालाई जितेर देखाउने हो विकासमा है, विकासमा। त्यो गर्न सक्छौँ हामी कि सक्दैनौँ? हो, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। सक्दिनँ र असम्भव भन्ने कुरा छँदै छैन है। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्नुपर्छ। एकाबद्ध भएर, एकाकार भएर दुईवटा नदीहरूको सङ्गम पछाडि त मिलेर गएको तैँले एउटा सादा नदीको रूपमा हामी अगाडि बढ्नुपर्छ है। पार्टीको, जातिको, धर्मको, यसको त्यसको कुराले हामीलाई तितर बितर गराएर आज हामी एक ठाउँमा कहिले भेला हुँदैनौँ होइन। भेला कहिले कहिले हुन्छ, कहिले हुन्छ थाहा छ? कसैको बिहेमा जन्ती जाँदा अनि कोही मर्दा मलामीमा होइन। अनि जन्ती र बिहे के अरे मलामीमा मात्रै भेटेर देश बन्छ? हिजो आज त तपाईँको कुनै पार्टीमा छिरेन भने त मलामी पो पाउँदैन अरे भन्ने पो आइरहेको छ। त्यो गलत हो है, गलत हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यस्ता विभाजनका पर्खालहरू, त्यस्ता विभाजनका विभिन्न खालका भङ्गालाहरूलाई हामीले अब बिर्सेर एक बन्नुपर्छ। म सबैजनालाई त्यो विनम्रताका साथ अनुरोध गर्दै यहाँहरू सबैजना जो जति यो देश बनाउने टिममा, देश जोगाउने टिममा है, पसिना र चेतना, औजार र विचार, यो तपाईँको चाहिँ अभियानमा जोडिन चाहनुहुन्छ, तपाईँहरूले नाम लेखाउनु होला, म नेतृत्व गर्छु भनेर आउनु होला है। म त यो देश बनाउन निस्केको मान्छे, तपाईँहरू देश बनाउन आएको हो यहाँ कि भाषण सुन्नु मात्रै आउनुभयो? यो देश तपाईँको हो? जोडले भन्नुहोस्, यो देश तपाईँको हो? फेरि भन्नुहोस्, मैले सुनिनँ, यो देश तपाईँको हो? हो। यो देश बनाउने जिम्मा तपाईँको हो? यो देश बनाउने जिम्मा तपाईँको हो? तपाईँ सक्नुहुन्छ त यो देश बनाउन? तपाईँ सक्नुहुन्छ यो देश बनाउन? यदि त्यसो भने हामीलाई अब कसैले पनि छेक्न सक्दैन है। हामी यो विश्वमा यति धेरै काम गरेर देखाउनुपर्छ कि रातभरि पनि कामै काम, दिनभरि पनि कामै काम गर्नु जस्तो लाग्छ, तर अहिलेसम्म भइसकेको चाहिँ छैन। धरानमा मात्रै ठुल्ठुलो लाइट पनि किन्दैछु, राति गर्ने त्यहाँ। त्यो भन्न चाहन्छु र यति भन्न चाहेँ र आयोजकलाई पनि हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैजना त्यो टिममा आबद्ध भइदिनु होला। प्रसादजी तपाईँले भन्नुहोला होइन, सबैजना युवाहरू विशेष गरी म के अरे आबद्ध हुनका लागि अनुरोध गर्न चाहन्छु। र सबैजना है, हामी सबै युवा हो इनफ्याक्ट होइन, प्रधानमन्त्रीज्यू त अझैसम्म युवै हो भने चाहिँ हामी होइन त। त्यसले गर्दाखेरि म सबै युवाहरूलाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द कि थियो कि कतिवटा शब्द थियो यही अन्त्य गर्दछु। नमस्कार छ, जय होस्, जय देश।